नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। देशमा कोरोना संक्रमितहरू दैनिक 4 अङ्कमा बढ्दै गएका छन्। काठमाडौँसँगै प्रदेश 2 का अधिकांश जिल्लामा पनि संक्रमण रफ्तारले बढेको छ। दोष कसको? यति बेलाको अहम प्रश्न हो यो। असारको अन्त्यमा नमुना परीक्षण कम गरेर संक्रमितको संख्या घटेको देखाएको सरकारले साउनको पहिलो साता लकडाउन अन्त्य गर्यो, तर साउनको पहिलो सातादेखि भदौको सुरुसम्ममा कोरोना संक्रमित झन्डै 29,000 पुगिसकेका थिए। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा तेस्रो पटक निषेधाज्ञा जारी भएको छ। स्थानीय प्रशासनले लागू गरेको निषेधाज्ञाका कारण काठमाडौँ उपत्यका सुनसान देखिएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि तीनवटै जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले स्थानीय प्रशासन ऐन 2028 अनुसार निषेधाज्ञा थप गरेको छ। निषेधाज्ञामा के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने जस्ता केही महत्त्वपूर्ण सवालहरू रहेका छन् र आज हामी यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब यो लकडाउन अन्त्य भइसकेको अवस्थामा फेरि अब यो तेस्रो पटकसम्म निषेधाज्ञा गर्नुपर्ने अवस्था कसरी आइपर्यो?
काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको र यो घट्दो क्रममा नरहेको हुनाले यसलाई थप एक हप्ता पुनः निषेध आदेश जारी गर्नुपर्ने आवश्यकता देखियो र यो स्वास्थ्य विज्ञ प्लस नगरपालिका फोरमहरू, स्थानीय तहका जनप्रतिनिधिहरू सबैको माग बमोजिम यो निषेध आदेशलाई एक हप्ता थप गरिएको हो।
जसरी अब यो तेस्रो पटक लकडाउन निषेधाज्ञा थप गरिएको छ, यो आवश्यकता पक्कै भयो होला, तर मैले अलिकति विगततर्फ फर्किन चाहेँ। हिजोको दिनमा लकडाउन लामो समयसम्म गरियो, जसले गर्दा जनजीवन प्रभावित बनिरहेको थियो। लकडाउनका पक्षमा विपक्षमा बहसहरू भइरहेका थिए। एकाएक लकडाउन अन्त्य गरियो, त्यसपछि अहिले नयाँ स्वरूपमा निषेधाज्ञा भनियो। तर हिजो विगतमा लकडाउनका क्रममा गरिएका कमी कमजोरीलाई आज सुधार्ने प्रयास कतिको भएका छन्, यहाँले के देख्नु भएको छ?
हजुर, जुन बखतमा लकडाउन गरिएको थियो त्यसमा चाहिँ हामीले कम्तीमा चाहिँ यो सङ्क्रमण समुदाय स्तरसम्म नफैलियोस् भन्ने हिसाबले गरिएको थियो र त्यो लकडाउन जति बेलासम्म हामीले लगभग 120 दिनसम्म चाहिँ सामान्य अथवा कडा रूपमा लकडाउन गरिएको थियो, त्यो बिचमा यो सङ्क्रमण दर यसरी व्यापक रूपमा फैलिएको थिएन। जब साउन 6 गतेदेखि लकडाउनलाई खुकुलो बनाएर केही सेवाहरू सञ्चालन गर्नको लागि खुकुलो बनाइयो, खुकुलो बनाए सँगसँगै यहाँका उद्योग धन्दा कल कारखाना खुले र मानिसहरूको आवत जावत व्यापक मात्रामा भयो, जसले गर्दा समुदाय स्तरसम्म अहिले कोरोना सङ्क्रमण फैलिएको छ र यसलाई नियन्त्रण गर्ने महत्त्वपूर्ण पहिलो उपाय भनेको यो निषेध आदेश नै हो। निषेध आदेश त्यतिखेरको लकडाउन चाहिँ मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर लकडाउन गरेको थियो। यो लकडाउन भन्ने चाहिँ इन्टरनेसनली प्र्याक्टिसको रूपमा लकडाउन गरेर त्यसलाई कानुनी मान्यता दिएको थियो भने यो अहिले निषेध आदेश चाहिँ सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीले जारी गर्न सक्ने आदेश हो। यो आदेश जारी गरेर कुनै कतिपय काम क्रियाकलाप र मानिसका गतिविधिलाई नियन्त्रण गरिएको छ, जसले समुदाय स्तरसम्म त्यस्तो जनस्वास्थ्यमा असर पर्ने देखिएको छ कुनै रोगले भने यो आदेश जारी गरेर त्यस्ता क्रियाकलापलाई रोक्न सक्ने अधिकार रहेको हुनाले यो गरिएको छ र यसलाई अघिल्लो 2 हप्ताको निषेध आदेशभन्दा यो पछिल्लो निषेध आदेशमा केही विषय खुकुलो पनि पारिएको छ र अहिलेको यो निषेध आदेशले चाहिँ जनसम्पर्क कम गराएको, मानिसहरूको मुभमेन्ट कम भएको हुनाले यो सङ्क्रमण दरलाई नियन्त्रण गर्न महत्त्वपूर्ण कदम चालेको छ भन्ने हामीले अनुमान गरेका छौँ।
जस्तो अहिले यो तेस्रो पटकसम्म निषेधाज्ञा जारी गर्ने अवस्थासम्म आइपुग्दा यहाँहरूले केही फरक चाहिँ पाउनु भएको छ? उपत्यकामा पछिल्लो समय सङ्क्रमण हेर्दाखेरि त हामीले मिडियामा हेर्दा त दैनिक सङ्ख्या बढिरहेकै देखिन्छ, तर यहाँहरूको तर्फबाट हेर्दाखेरि चाहिँ यो निषेधाज्ञाले केही प्रगति भएको यहाँहरूले देख्नुहुन्छ?
सङ्ख्यात्मक हिसाबले हेर्दा काठमाडौँ जिल्लामा सबैभन्दा बढी, दोस्रो ललितपुर, तेस्रो भक्तपुरमा यो सङ्क्रमण दर। उपत्यकामा समग्रमा हेर्दाखेरि सङ्क्रमण दर बढ्दै गयो जस्तो देखिन्छ। सुरुमा 100, 150, 200 हुँदै अहिले लगभग 400को हाराहारीमा चाहिँ सङ्क्रमण दर देखिएको छ। देखिए पनि यो सङ्क्रमण दर हजुरले यो जति पनि रिजल्ट आइरहेको छ, यो डाटा भनेको सङ्क्रमण दरको डाटा अघिल्लो जति बेला सङ्क्रमण दर फैलिँदै गयो, फैलिसकेपछि कन्ट्याक्ट ट्रेसिङमा आएका व्यक्तिहरूको पुनः कन्ट्याक्ट ट्रेसिङ, फेरि पुनः कन्ट्याक्ट ट्रेसिङ गर्दै आएका व्यक्तिहरूको सङ्क्रमण दर हो यो। अहिले परिवारका सदस्यहरू प्राय चाहिँ परिवारका पुरै सदस्यहरू पनि सङ्क्रमित भएको अवस्था भेटिएको छ। र अब पछिल्लो जुन अहिले तेस्रो हप्तामा छ, 14 दिनसम्ममा यसका लक्षणहरू देखिने हो। जस्तो पछिल्लो पहिलो हप्तामा देखिएका सङ्क्रमण दरको दोस्रो हप्ता, दोस्रो हप्तामा देखिएको चाहिँ तेस्रो हप्तामा लक्षण अथवा PCR रिपोर्टबाट रिजल्ट देखिएको हो। अब यो सङ्क्रमण दर घट्दै जान्छ भन्ने अनुमान हामीले गरेका छौँ। यो केही समय बढ्दै जान्छ। अब यसरी कन्ट्रोल नियन्त्रण गर्दै जाँदा र यो एकदम त्यो रेड जोनमा हामीले चाहिँ त्यस्ता एरियाहरू पत्ता लगाएर जहाँ सङ्क्रमित बढी छन्, जो सङ्क्रमण बढी जनसम्पर्कमा आएका छन्, त्यस्ता स्थान पहिचान गर्दै PCR checkup गर्ने र कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट त्यस्ता मानिसहरूलाई आइसोलेसनमा राख्न बित्तिकै यो सङ्क्रमण दर घट्दै जाने देखिन्छ। यो जनस्वास्थ्यको मान्यता मापदण्डले पनि यही नै भन्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, जसरी यहाँले भन्नुभयो एउटा लकडाउन या निषेधाज्ञा भनेको त एउटा टुल्स मात्रै हो, यो टुल्सलाई अन्य कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हो। हुन त यहाँले पनि भनिसक्नुभयो हामीले समुदाय स्तरमा परीक्षणका दायराहरू पनि बढाइरहेका छौँ भन्नुभयो, तर परीक्षणको दायरालाई हेर्ने हो भने हिजो र आजमा खासै तात्विक फरक नदेखिएको हो कि भन्ने आभास चाहिँ गर्न सकिन्छ। तर यति हुँदै गर्दा पनि समुदाय स्तरमा कसरी पहिचान गरेर यहाँहरूले परीक्षणको दायरा बढाइरहनु भएको छ, अनि यहाँहरूको निष्कर्ष चाहिँ विशेष गरी मैले यहाँ जिल्ला छुट्याएको छैन, उपत्यका भनेर समग्र कुराकानी गरिरहेको छु यहाँसँग। समग्र उपत्यकाको अवस्था अहिलेको कस्तो हो ठ्याक्कै यहाँहरूले भन्नुपर्दा?
हजुर, सङ्क्रमण जुन हजुरले समुदाय स्तरमा चेक जाँचको अवस्थालाई अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्बन्धित जिल्लाका स्वास्थ्य कार्यालयहरूसँगको समन्वयमा स्थानीय तहका स्वास्थ्य संयोजक सहितको टोलीले त्यस्ता जोखिमयुक्त स्थानहरू पहिचान गरेर नमुनाको रूपमा स्वाब सङ्कलन कार्य गरिरहेको छ र नगरपालिकाले आफ्नै पहलमा पनि स्वाब सङ्कलन गर्ने, कन्ट्याक्ट ट्रेसिङमा भएका व्यक्तिहरूको निगरानी गर्ने काम गरिरहेको छ। जस्तो भक्तपुरमा सूर्यविनायक नगरपालिकाले मोबाइल गाडी नै लिएर स्वाब सङ्कलन गरिरहेको छ। मध्यपुर ठिमीले पनि त्यस एकदम मध्यपुर ठिमीमा बढी बढेको हुनाले जोखिम युक्त स्थानमा चाहिँ चेक जाँच गरिरहेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जिल्लागत रूपमा त्यस्ता प्याकेजहरू लगिराखेको अवस्था छ र हामीले पनि त्यस्ता ठाउँहरू पहिचान गरेर उहाँहरूलाई उपलब्ध गराएका छौँ। र अर्को हजुरले उपत्यकामा, समग्र उपत्यकामा सङ्क्रमणको दरलाई हेर्दा उपत्यकामा हो काठमाडौँ जिल्लामा सबैभन्दा बढी देखिएको छ। हिजो पनि 300 भन्दा प्लस छ र प्रत्येक दिन यो बढ्दै गइरहेको अवस्था छ। यो चाहिँ कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट देखिएका व्यक्तिहरूलाई यो PCR checkup मात्र भइरहेको छ। अहिले अरू व्यक्तिहरूलाई उनीहरूको लक्षण देखियो मात्र नै PCR checkup गर्ने, नत्र चाहिँ उनीहरू होम क्वारेन्टाइनमा बसिरहेको अवस्था हो। र जहाँ जहाँ जोखिमयुक्त छन्, जहाँ पसल धेरै अत्यावश्यक वस्तुका पसलहरू खुल्छन्, जहाँ मानिसहरूको भिडभाड हुन्छ, जुन एरियामा बढी त्यस्ता सङ्क्रमित देखिएका छन्, त्यति ठाउँलाई चाहिँ पहिचान गरेर चेक जाँच गरिएको छ। र यो अहिलेको अवस्थालाई हेर्दाखेरि जस्तो परिवारका सदस्यहरू नै, जस्तो भक्तपुरमा अस्ति 3टा घरमा 22 जना व्यक्ति देखिनुभयो र एउटै घरमा व्यक्तिहरू पनि देखिनु भएको छ होइन। र त्यो अवस्थाले हेर्दाखेरि परिवारभित्र सङ्क्रमण फैलिएको देखिएको छ र त्यो परिवारभित्र हुँदै समुदाय स्तरसम्म पुगेको हुनाले त्यो समुदायलाई चाहिँ मानिसहरूको जनसम्पर्क कम गर्ने, फिजिकल डिस्टेन्स कायम गर्ने, मान्छेलाई अलिकति सचेत बनाउने, होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई पनि एकदमै निगरानी गर्नुपर्ने हुन्छ। किन भन्दा तिनीहरू सचेत भएनन् भने, तिनीहरूले स्वास्थ्य मापदण्ड पालना गरेनन् भने परिवारका अरू सबै सदस्यलाई पनि फैलिन सक्ने हुनाले त्यो तिनीहरूलाई पनि तिमीहरू यसरी यो मापदण्ड पालना गरेर मात्र होम आइसोलेसनमा बस, नत्र चाहिँ तिमीहरू चाहिँ अस्पताल जान सक्छौ भनेर हामीले सचेत गराउने काम गरिरहेका छौँ। त्यो गर्नुपर्छ र यस हिसाबले सबै लागेर चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि यो नियन्त्रण हुन्छ।
अब निषेधाज्ञा लामो समय बढ्दै जाँदा आम नागरिकको दैनिकीमा केही समस्या पक्कै परेको छ, तर यति भन्दै गर्दा पनि यो स्वास्थ्यसँग सम्बन्धित विषय भएका कारणले गर्दा पहिला आफ्नो स्वास्थ्य नै महत्त्वपूर्ण कुरा हुन्छ र राज्यले पनि यसैतर्फ ध्यान दिएर यो निषेधाज्ञा जारी गरेको हो भन्ने कुरामा दुई मत छैन। तर यति हुँदै गर्दा जसरी हिजो निषेधाज्ञा भयो र आज निषेधाज्ञा यो तेस्रो पटक थप गर्दा केही खुकुलो बनाइएको भनेर यहाँले जसरी अघि सुरुमै भन्नुभयो, निषेधाज्ञामा गर्न हुने र नहुने कुरा के हुन् र यसपटक खुकुलो बनाइएका कुरा के केमा हो?
यो अहिलेको निषेध आदेशमा थोरै मात्रै, जस्तो अत्यावश्यक वस्तु वा सेवा खरिदका लागि बिहान 9 बजेसम्मको समय थियो, 9:15, त्यसलाई 11 बजे बनाइएको छ। र विकास निर्माण, राष्ट्रिय प्राथमिकता प्राप्त विकास निर्माणका कामहरू क्वारेन्टाइनमै कामदारहरू बस्ने सुनिश्चितता गरेपछि मात्र ती आयोजना सञ्चालन गर्ने भनेर भनिएको छ। र त्यो सँगसँगै जोडेर आउने विकास निर्माणसँग सम्बन्धित व्यापार व्यवसायलाई चाहिँ दिउँसो 2 बजेदेखि बेलुका 9 बजेसम्म चाहिँ पसल खोल्न सकिने भनेर भनिएको छ। र त्यसमा पनि स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने भनेर उल्लेख गरिएको छ भने यो होम डेलिभरी गर्ने, अनलाइन सेवा पुर्याउने, टेक अवे गर्नेलाई चाहिँ हामीले स्वास्थ्य त्यो मापदण्ड बनाउँदैछौँ। मापदण्ड स्वीकृत भइसकेपछि मात्र ती सेवाहरू सञ्चालन गर्न सक्ने र सँगसँगै PCR report negative भएका व्यक्तिहरूले मात्र ती सेवाहरू पुर्याउन सक्ने भनेर भनिएको छ। त्यसको अनुगमन चाहिँ स्थानीय तह अथवा यो हामी चाहिँ डिसिसिएमसीका पदाधिकारी र प्रहरीहरूले संयुक्त रूपमा अनुगमन पनि नियमित रूपमा गर्ने विषयलाई राखेको छ। र अर्को सँगसँगै जोडेर आउने विषय छ यो 60 वर्ष माथिका नागरिकहरू, 12 वर्ष मुनिका बालबालिका र दीर्घरोगीहरूलाई फेरि घरबाट बाहिर निस्किन कडाइ गरिएको छ। यो चाहिँ प्लस थप भएर आएको विषय हो। र अन्य विषयवस्तुहरू लगभग यथावतै छन्, जस्तो यसभन्दा अगाडि पनि हो आइसोलेसन क्वारेन्टाइनमा खाना पुर्याउने, त्यस्ता पार्टी प्यालेसलाई चाहिँ सञ्चालन गर्न दिने, त्यो पनि स्वास्थ्य मापदण्ड पालना गरेर भनेर भनिएको थियो होइन। केही सहजीकरण गरेका विषयवस्तुहरू यसभन्दा अगाडि पानी औषधिका पसलहरू चाहिँ पानी मात्र, फेरि अरू त्यहाँ अरू राखेर पानी राख्ने, त्यसपछि अरू पसल पनि खोल्न चाहिँ पाइँदैन। पानी मात्र बेच्ने पसल छ, औषधि पसल छ, त्यसै गरी मास्क सेनिटाइजरहरू ढुवानी गर्ने साधनहरूलाई चाहिँ निर्बाध रूपमा चल्न अगाडि पनि दिएको थियो र अहिले पनि दिइन्छ। र यसमा मानिसहरूको मुभमेन्टलाई, मानिसहरूको हिँडडुल गर्न नपाउने भनेर भनिएको छ एउटा, र सार्वजनिक तथा निजी सवारी साधनलाई पूर्ण नियन्त्रण गरिएको छ अहिले पनि। र यो दुइटै नियन्त्रण गर्न बित्तिकै मानिसहरू धेरै आवतजावत एक ठाउँबाट अर्को ठाउँ, एक जिल्लाबाट अर्को जिल्ला, उपत्यकामा आवतजावत गर्न कम हुन्छ, यसले चाहिँ नियन्त्रण हुन्छ भन्ने हामी सबैको अनुमान हो।
जस्तो यहाँहरूले यो टेक वे डेलिभरी सेवालाई शर्तसहित सञ्चालन गर्न दिने भनेर यहाँहरूले भन्नुभएको छ र यसमा केही समय अगाडि विवाद पनि देखियो, दिने नदिने भन्ने सन्दर्भमा काठमाडौँ लगायत उपत्यकामै भनौँ, अहिले यहाँहरूले दिने भन्नुभएको छ, शर्तको कुरा पनि गर्नुभएको छ। अब यो शर्त चाहिँ यहाँहरूले कहिलेसम्म तयार गरिदिई सक्नुहुन्छ, उहाँहरूलाई के के गर्ने के के नगर्ने भन्ने कुरा चाहिँ?
यसको ड्राफ्ट तयार भइसकेको छ, यो एक दुई दिनमै हामीले चाहिँ त्यसलाई स्वीकृत गर्छौँ।
अब यो निषेधाज्ञा उल्लङ्घनमा कानुनी कारवाहीका कुराहरू पनि छन्, तर पछिल्लो समय यसमा चाहिँ केही जटिलता देखिएको हो कि भन्ने देखिन्छ। बिहानको समयमा होस् या दिउँसोको समयमा उल्लङ्घन गर्ने या जानेर अन्जानमा त्यसरी उल्लङ्घन गर्ने व्यक्तिहरू पनि छन् ठुलो सङ्ख्यामा, र उनीहरूलाई सडकमा लामो समयसम्म होल्ड गरेर राख्दा मानवाधिकारका कुरादेखि लिएर धेरै कुराहरू पछिल्लो समय जोडिएर पनि आए। यहाँहरूले यसलाई चाहिँ कसरी हेर्नुभएको छ र कानुनले नै दिएको प्रदत्त अधिकार प्रयोग नगरिकन अलिक फरक किसिमको प्र्याक्टिस किन भयो भन्ने कुरा पनि छ नि।
यो सचेत गराइएको अवस्था हो। सङ्क्रामक रोग ऐन 2020 ले मानिसहरूलाई चाहिँ यसरी निषेध आदेश जारी गरेको समयमा बिना काम, जस्तो अत्यावश्यक कामका लागि निस्किन पाइन्छ, प्रमाण भयो भने हामीले कारवाही गर्दैनौँ। प्रमाण बिना नै घरबाट निस्केको छ भने उसलाई जस्तो 1 महिनासम्म कैद गर्न सक्ने, 100 रुपियाँ जरिवाना गर्न सक्ने, यस्ता काममा अवरोध गर्ने अधिकृतलाई चाहिँ 6 महिनासम्म कैद गर्न सक्ने अथवा 600 रुपियाँ जरिवाना गर्न सक्ने वा यी दुवै सजाय गर्न सक्ने व्यवस्था स्पष्ट रूपमा गरेको छ। हामीले मानवीयताकै विषयलाई उजागर गरेर कतिपय चाहिँ नबुझ्न सक्छन् अथवा कतिपय चाहिँ अटेरी गरेका हुन्छन्, पहिलो चाहिँ सचेत गराउँ भनेर होल्डिङमा राखेर उहाँहरूलाई सचेत गराएका हौँ र पुनः दोहोऱ्याएर कसैले चाहिँ अटेर गरेको छ अथवा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई अपहेलना गरेको छ, अभद्र व्यवहार गरेको छ भने हामीले कारवाही गरेको अवस्था पनि छ। ती कारवाही गरेको तथ्याङ्कहरू हेऱ्यौँ भने हामीले अहिलेसम्म 100 रुपियाँ जरिवाना गरेर कारवाही गरेको व्यक्तिहरू, 600 रुपियाँ जरिवाना लिएर पठाएको व्यक्तिहरू पनि हामीसँग त्यसको तथ्याङ्क पनि छ। र पहिलो चरणमा मानिसलाई चाहिँ तुरुन्तै कारवाही नै गरिहाल्नुभन्दा सचेत गराउँ, उनीहरूको अप्ठ्यारो केही हुनसक्छ, अप्ठ्यारो बुझिहाल्यो भने त छोडिदिइ नै हाल्छौँ होइन, त्यो आफ्नो समस्या बताउन पनि नसक्ने र त्यो बिना काम हिँडेको व्यक्तिहरूलाई मात्र होल्ड गरिएको अहिले।
अब अहिले यो पछिल्लो समय काठमाडौँ सीमानाकाबाट उपत्यका प्रवेशमा रोक लगाइएको छ, यसमा पनि केही यहाँहरूले आउन र जानका लागि केही प्रावधानहरू राख्नुभएको छ। अहिले अत्यावश्यक परेको बेला काठमाडौँभित्र आउन र बाहिर जानका लागि चाहिँ के के गर्नुपर्ने हुन्छ आम नागरिकले?
उपत्यका छिर्नको लागि अहिले उपत्यका प्रवेश गर्नको लागि पासको व्यवस्था छैन र अरू जिल्लालाई पनि पास जारी नगर्नको लागि गृह मन्त्रालयले अनुरोध गरेको हुनाले पास जारी हुँदैन। तर अत्यावश्यक वस्तु वा सेवा लिएर काठमाडौँ उपत्यका छिर्ने व्यक्तिहरू चालक र सहचालक अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने, तोकिए बमोजिमको क्वारेन्टाइनमा बस्नुपर्ने भनेर भनिएको छ। र यदि कोही व्यक्ति अत्यावश्यक काम परेर आयो भने पनि उसको PCR report चाहिँ नेगेटिभ हुनुपर्ने भनेर उल्लेख गरिएको छ। यो भनेको चाहिँ कोही व्यक्तिको चाहिँ अत्यावश्यक काम पर्छ, जस्तो अब हामी चाहिँ अहिले विदेश जाने नागरिकहरूलाई पनि यो खुला गरिएको भने उहाँहरू आउनुहुन्छ, उहाँहरू आउँदा पनि PCR report negative लिएर आउनु पर्यो। अब बिरामी भएको व्यक्तिहरू त अस्पतालले रिफर गरेर आउनु भएको हुन्छ, अस्पतालमै सिधै जानुहुन्छ, एम्बुलेन्स मार्फत प्रायः आउनु भएको हुन्छ। उहाँहरूको लागि पनि अब त्यो उहाँसँग सँगसँगै चाहिँ आउने हेरचाह गर्ने व्यक्तिहरू आउनु भएको छ भने कारणसहित आउनु पर्यो, नत्र उहाँसँग जोडिएर आउने व्यक्तिहरू चाहिँ PCR report negative नै लिएर आउनुपर्छ भनेका छौँ। र अरू अत्यावश्यक काम छ भनेर आउने व्यक्तिहरू जुन कतिपय कामहरू चाहिँ अत्यावश्यक भनेर हामीले नतोकेको आउनुपर्छ, तर उहाँहरूलाई नआए हुँदैन, त्यस्तो अवस्था छ भने पनि जिल्ला प्रशासन कार्यालयको उसमा पत्रसहित र काठमाडौँ उपत्यकामा आफू सुरक्षित साथ बस्न सक्ने, होम क्वारेन्टाइनमा बस्न सक्ने त्यो ठाउँसहित जिल्ला प्रशासन कार्यालयको सिफारिससहित र PCR report negative सहित चाहिँ नेगेटिभ लिएर चाहिँ उहाँहरू आउन सक्नुहुन्छ।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो अवसरको लागि सम्पूर्ण हजुरहरूको टेलिभिजन परिवारलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौँको यो तेस्रो चरणको निषेधाज्ञाको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।